यदि सामसन तामाङ बल्छीको गनेउला हो भने बल्छी कुन माछाको लागि खेलिँदैछ अनि माछा को हो र बल्छी खेल्ने को हो, यो जान्नु पनि सीबीआई जाँच चाहिन्छ। जाँचको दायराबाट मिडिया पनि बाहिर छैन। यो कुरा चाहिँ हेर्नुहोस्, हामी मिडिया हो, हामीलाई कसैले प्रश्न गर्नु सक्दैन, कसैले नसोच्नु। मिडिया पनि जाँचको दायराबाट बाहिर छैन, म विधायक म पनि जाँचको दायराबाट बाहिर छुइनँ, सिक्किमको मुख्यमन्त्री पनि जाँचको दायराबाट बाहिर छैनन्। त्यसले गर्दा पनि यो इन्डिपेन्डेन्ट इन्क्वायरी हुनुपर्छ भनेको। म त भन्दैछु त, सामसन तामाङको नार्को टेस्ट लिनुपर्छ, मेरो पनि नार्को टेस्ट लिनुपर्छ, अनि जसको नाम लिएको छ सबको नार्को टेस्ट लिनुपर्छ। म तयार छु त नार्को टेस्ट दिन, म त भागेको छुइनँ, चोरको खुट्टा काट ढुङ्गा झिकेको होइन, ऊ ठुलो योजनाको हिस्सा हो भन्ने हामीलाई लागेको छ। अर्को सबभन्दा मूल कारण सीबीआईमा जानु चाहिँ किन छ भन्दा, जसरी सामसन तामाङले मेरो र सिक्किमको प्रतिपक्षी नेता गणेश राईज्यूको नाम लिए, त्यसरी नै सामसन तामाङले भिडियोमा मुख्यमन्त्रीको नाम पनि लिएको छ, दार्जिलिङको सांसदको नाम पनि लिएको छ, गोप्य काम गर्दैथ्यौँ भनेको छ, मुख्यमन्त्रीले एउटा विशेष जातको सभामा बोल्न दिए भनेको छ। एकदमै स्पष्ट रूपमा सामसन तामाङ एउटा ठुलो योजनाको हिस्सा हो। म सुरुदेखि नै भन्दैछु, सामसन तामाङ एक्लै छैन। त्यही कारण नै सामसन तामाङमाथि मैले सीबीआई इन्क्वायरी मागेको हो। हिजो अस्ति मैले एउटा दुर्भाग्यजनक वक्तव्य सुने सिक्किमको मुख्यमन्त्रीको, त्यो चाहिँ के भन्दा चोरको खुट्टा काट भन्दा झिकेको अरे सीबीआई माग्नु। सीबीआई चाहिँ मेरो गोजीको हो, सीबीआईले चाहिँ मलाई माया गर्छ, म अपराधी छु भने सीबीआईले मलाई छोड्छ र चोरको खुट्टा काट भन्दा झिकेको हो कि मुख्यमन्त्री डराएको सीबीआईसँग? प्रश्न त्यहाँ पो आउँछ त। कि सिक्किम सरकारले सीबीआईमाथि भरोसा गर्दैन? कुरा त स्पष्ट हुनुपर्छ। हेर्नुहोस् है, सीबीआई माग्नु भनेको या इन्डिपेन्डेन्ट इन्क्वायरी माग्नु भनेको चाहिँ त्यसको कारण छ। पहिलो कुरो त यो डबल जियोपार्डी भएको छ। यतापट्टि पनि बङ्गालमा पनि उसको नाममा एफआइआरहरू छ, उता पनि एफआइआरहरू छ। एउटै मान्छेमाथि दुईपट्टि इन्भेस्टिगेसन, दुईपट्टि मुद्दा, दुईपट्टि सजाय हुँदैन। त्यसले गर्दा यो डबल जियोपार्डीबाट बाँच्नुको लागि पनि यो सीबीआईमा जानु जरुरी छ। अर्को सबभन्दा मूल कारण सीबीआईमा जानु चाहिँ किन छ भन्दा, जसरी सामसन तामाङले मेरो र सिक्किमको प्रतिपक्षी नेता गणेश राईज्यूको नाम लिए, त्यसरी नै सामसन तामाङले भिडियोमा मुख्यमन्त्रीको नाम पनि लिएको छ, दार्जिलिङको सांसदको नाम पनि लिएको छ, गोप्य काम गर्दैथ्यौँ भनेको छ, मुख्यमन्त्रीले एउटा विशेष जातको सभामा बोल्न दिए भनेको छ, होइन, नाम त उसले सबैको लिएको छ। जब जुन मुद्दामा चाहिँ मुख्यमन्त्रीको नाम आयो, ड्र्याग गर्यो, त्यो पनि कसले? आरोपीले। आरोपीले मुख्यमन्त्रीको नाम लिइसकेपछि मुख्यमन्त्री आफै गृहमन्त्री पनि हो, उनको तल भएको अनुसन्धानमा पुलिसी कारवाहीमा मैले कसरी भरोसा गर्ने या अरूले कसरी भरोसा गर्ने? भरोसा गर्ने ठाउँ छ? त्यसले गर्दा पनि यो इन्डिपेन्डेन्ट इन्क्वायरी हुनुपर्छ भनेको। म त भन्दैछु त, सामसन तामाङको नार्को टेस्ट लिनुपर्छ, मेरो पनि नार्को टेस्ट लिनुपर्छ, अनि जसको नाम लिएको छ सबको नार्को टेस्ट लिनुपर्छ। म तयार छु त नार्को टेस्ट दिन, म त भागेको छुइनँ, चोरको खुट्टा काट ढुङ्गा झिकेको होइन, ऊ ठुलो योजनाको हिस्सा हो भन्ने हामीलाई लागेको छ र नै यो आरोप लगाइरहेका छौँ। र यो विषयमा जति विस्तृत रूपमा कालेबुङका विधायक मित्र रुदेन लेप्चाज्यूले बोल्नु, रुदेन सादा लेप्चाज्यूले, पहिलो कुरो त म छक्क परेँ। एउटा टिचरले स्कुलमा नानीहरूलाई सब्जेक्ट बुझाएर बोले जस्तो बोल्नुभयो क्या उहाँ। म बडा गम्भीरतापूर्वक ध्यानपूर्वक सुने। एकजना जनजाति विधायक रुदेन सादा लेप्चा आफै जनजाति हुन्, ट्राइबल हुन्। एकजना जनजाति विधायकको लागि सिक्स सेड्युल भनेको खुसीको कुरा हो, किन उहाँ त जनजाति अलरेडी भइसकेका छन्। तर पनि उनले के भने, म ट्राइबल हो तर म ट्राइबलको भोटले मात्रै विधायक भएको होइन, नन ट्राइबलको भोटले पनि म विधायक भएको छु, त्यसले गर्दा न्याय पाउँदा ती सबै नन ट्राइबलले पाएको हुनुपर्छ भनेर उहाँले सिक्स सेड्युलको विरोध गरे। र उहाँले मेरो एउटा कुराको समर्थन गरे कि बजगाईंले सिक्स सेड्युलको विरोध गरेको छैन, पहिला सबैलाई ट्राइबल बनाऊ अनि मात्रै स्वीकार्छु, नभए चाहिँ म हुनु दिँदिनँ भन्दैछ भनेर उहाँले भन्नु भनेको त्यो मेरो लागि ठुलो आत्मबल बढाउने कुरा थियो। उहाँले कति मिठो एउटा उदाहरण दिएर भन्नुभयो। र स्यामसङ प्रकरणमा एकजना विधायक ओहदामा बसेको व्यक्तिले त्यतिको वक्तव्य दिइसकेपछि त्यो वक्तव्यलाई सम्बन्धित विभागहरूले खेलाँची चाहिँ लिनु हुँदैन।
किनभने विधायक बोलेको हेर्नुहोस्। अनि जुन चाहिँ सिक्स सेड्युल सन्दर्भमा उहाँले भन्नुभयो, पक्का भन्नुभयो नि, किनभने जस्तो स्यामसनमाथि एफआइआर भएर स्यामसन हरायो, स्यामसन हराउने बित्तिकै के अरे खरसाङमा एउटा पोलिटिकल पार्टी जीएनएलएफ को एकजना नेता निमा लामाले चाहिँ मेरो कुरा गरेर सिक्स सेड्युलको कुरा गरेर चाहिँ मलाई भाटा लाउने कुरा गर्यो उनले। जब छैटौँ अनुसूची नहुँदाखेरि त एकजना विधायकलाई भाटा लाउने ताकत राख्छ कसैले भनेदेखि छैटौँ अनुसूची भयो भने त हामीले त कहीँ गएर थुक्नु पर्यो भने पनि पर्मिसन माग्नुपर्ने स्थितिमा आउने रहेछ त, अन्त खोक्नु पर्यो भने पनि पर्मिसन माग्नुपर्ने स्थिति आउने रहेछ त। त्यसले गर्दाखेरि यो छैटौँ अनुसूचीको मैले विरोधमा बारम्बार भन्दैछु, तपाईँहरू 10-12 जना तपाईँहरूको घगडान विद्वानहरू ल्याउनुहोस्, म एक्लै बस्छु लु छैटौँ अनुसूचीमाथि लाइभ डिबेट गरौँ न भन्दा चाहिँ आउँदैन, आउँदैन। मैले बारम्बार भनेको छु, मिडियामा मैले बारम्बार चुनौती दिएको छु। तर जब म छैटौँ अनुसूची चाहिँ अहिले यो रूपमा स्वीकार गर्दिनँ, मेरो अस्वीकार छैन, सबै गोर्खालाई ट्राइबल बनायो भने छैटौँ अनुसूची मेरो अस्वीकार छैन, तर यो रूपमा स्वीकार गर्दिनँ भन्दा चाहिँ मलाई भाटा लाउने कुरा गर्ने सामसन तामाङहरू जस्तो जन्मिने यो बडा खतरनाक हो। अनि सामसन तामाङ किन पनि राजनीतिक गोटी हो भन्दाखेरि जुन मिडियाले पुलिस हिरासतमा सामसन तामाङको इन्टरभ्यू लियो, जुन मिडियाले, त्यो मिडिया एकजनाको होइन, तीनजना पार्टनर छ। तीनजना पार्टनरमा एकजना मान्छे मिन्तोगाङसँग जोडिएको छ राजनीतिक रूपमा, मालिक, एकजना मालिक चाहिँ मिन्तोगाङसँग जोडिएको छ। अनि त्यो मिडियाले स्पेसल्ली तल इन्टरभ्यू लिनु समय पायो। अनि एसपीले आफ्नो एसपीले होला वक्तव्य दिएको पुलिसको इन्टरभ्यूमा, उहाँले भन्दैछन् 40-45 सेकेन्ड मात्रै बोल्यो भनेर, 4 मिनट 15 सेकेन्ड चाहिँ कसरी 40-45 मिनट हुन्छ? सामसनको बोली मात्रै भनेको टोटल त 6 मिनट कतिको छ, सामसन बोलेको 4 मिनट 15 सेकेन्ड चाहिँ कसरी 40-45 सेकेन्ड हुन्छ? पुलिसले के कुरा लुकाउन चाहँदैछ? एउटा फोटो आएको छ सामसन तामाङको, थानाभित्र हाजिरभित्र चाहिँ कम्प्युटर अगाडि बसेको, के हो त्यो? किन सामसन तामाङ त इलेक्ट्रोनिक मेटेरियलबाट चाहिँ आरोपी भएको हो नि त, फेसबुकमा लेख्दा होइन? त्यस्तो मान्छे एउटा कम्प्युटरको अगाडि कसरी बसेको छ? यो जम्मै कुरा जाँचको विषय, त्यसै मैले सिबिआईमा आएको होइन त। अनि एउटा मान्छेलाई सर्ट टोइलेट पिसाब फेर्नु कति बेर अगाडि आउँछ? कुनै पनि मान्छेलाई रोक्यो भने पनि 20 मिनट, 15देखि 20 मिनट अगाडि मात्रै उसलाई उसको युरिन फिल हुन्छ, त्योभन्दा बेसी उसले सहनु पनि सक्दैन। अनि जुन रिपोर्टरले इन्टरभ्यू लिएको छ त्यो रिपोर्टरको त अघिल्लो दिन त बहिनीको बिहा थियो गान्तोकमा, ऊ त बिहामा त भोलिपल्ट बिहान त के के मिलाउनुमा पो बिजी हुन्छ त। त्यो रिपोर्टर चाहिँ 1.5 घन्टाको बाटो आइपुगेको छ तल। एउटा मान्छेले 15 मिनट पिसाब रोक्न सक्दैन, ऊ 1.5 घन्टाको बाटो आएको छ। त्यो दिन उसले रम्फूमा अरू कुनै अन्तर्वार्ता लिएको छैन, स्पेसल्ली सामसुङको मात्रै लिएको छ। अनि पुलिस छेउमा हात बाँधेर हाँसेर उभिएको छ। के हो यो? म सबै मिडियाकर्मीलाई भनेको होइन, तर मिडिया पनि त एथिकल हुनु पर्यो। म पनि त 30 वर्ष मिडियामा काम गरेको मान्छे हो, हामीले त एथिकल काम गऱ्यौँ, एथिक्सदेखि बाहिर गएर हामीले काम गरेनौँ। त्यो दिन ती पत्रकारको रम्फूमा अरू कुनै रिपोर्टिङ पनि भएको भए चाहिँ त्यो रिपोर्टिङमा आउँदाखेरि यो चाहिँ देखेर गरे भन्नु, स्पेसल रिपोर्ट छ त्यो दिन।
होइन सर, अब कुनै पनि पत्रकारको एउटा पत्रकारले
त्यसले गर्दा होइन, तपाईँलाई अघि सोधेको म भन्छु, रुदेनज्यूले जुन भन्नुभयो, म चाहिँ आत्माबाट उहाँलाई धन्यवाद दिन्छु, किन सिक्स सेड्युलको जुन मूल कुरा थियो त्यो चाहिँ उहाँले राम्रोसँग बुझाइदिनु भएको छ। र सामसन प्रकरणमा पनि उहाँले त्यो बल्छीको गनेउला जस्तो हो भनेपछि चाहिँ यो ठुलो योजना, त्यसको मतलब बल्छी खेल्ने मान्छे अर्कै छ।
अच्छा सर,
र यदि सामसन तामाङ बल्छीको गनेउला हो भने बल्छी कुन माछाको लागि खेलिँदैछ अनि माछा को हो र बल्छी खेल्ने को हो, यो जान्नु पनि सिबिआई जाँच चाहिन्छ।
अच्छा, तपाईँले अघि पत्रकारको कुरा गर्नुहुँदै थियो है, उहाँको आफ्नो सोर्स पनि त हुनसक्छ पत्रकारहरूमा होइन? अब उहाँले उहाँको सोर्स बलियो होला र तब
सोर्स हुनै सक्छ। एउटा मान्छेलाई युरिन फिल हुनु चाहिँ 15 देखि 20 मिनट लाग्छ, 1.5 घन्टाको बाटोमा चाहिँ कसरी आइपुग्छ? सोर्सै छ अरे नि त, कसरी आइपुग्छ 1.5 घन्टाको बाटोमा? सामसन तामाङलाई रम्फूमै यो युरिन गर्छ र सामसनले भनेर उसले कसरी जानेको हुन्छ? कसरी जानेको हुन्छ? जाँचको दायराबाट मिडिया पनि बाहिर छैन। यो कुरा चाहिँ हेर्नुहोस्, हामी मिडिया हो, हामीलाई कसैले प्रश्न गर्नु सक्दैन, कसैले नसोच्नु। मिडिया पनि जाँचको दायराबाट बाहिर छैन। म विधायक, म पनि जाँचको दायराबाट बाहिर छुइनँ। सिक्किमको मुख्यमन्त्री पनि जाँचको दायराबाट बाहिर छैनन्। यो देशमा बसेको प्रत्येक नागरिक जाँचको दायराभित्र छ।